ल, यो दिगो विकास अब धेरै सोधिरहने प्रश्न हो यहाँबाट। यो सबैको चिन्ता र चासोको विषय पनि हो यो दिगो विकास। पहिला बुझ्दा हुन्छ यो भनेको के हो भन्दा अब पोहोर साल त परिभाषा पनि सोधेका ब्रोडब्यान्ड आएको होइन, पहिला बुझ्ने मात्रै गरौँ। यो शब्दै काफी छ। यो टिकाउपूर्ण विकास हो। आफ्ना आफ्ना परिभाषा धेरै छन् यसका। टिकाउपूर्ण विकास पनि भन्छ, यसलाई वातावरण मैत्री विकास पनि भन्छ। वातावरण मैत्री विकास यो भविष्यका सन्ततिका लागि गर्ने विकास हो, त्यसैले यसलाई भविष्यपरक विकास पनि भन्छ। भविष्यपरक विकास हो। यसका धेरै नामहरू छन्। भोलिका लागि जोगाइ राखिने विकास भएको हुनाले टिकाउपूर्ण विकास भनिएको, यसलाई प्रकृति मैत्री विकास पनि भन्ने गरिन्छ। जस्तो प्रकृति मैत्री विकास। दिगो विकासका विभिन्न नामहरू छन्, जस्तो वातावरण संरक्षण सहितको विकास पनि भन्ने गरिन्छ। वातावरण संरक्षण सहितको विकास। अब यसले भविष्यपरक दृष्टिकोण बोकेको हुन्छ। भविष्यपरक दृष्टिकोण बोकेको विकास। यिनी विभिन्न नामले बुझ्ने गर्छौँ दिगो विकासलाई। अब यो दिगो विकास भनेको के हो भन्दा खास सामान्य अर्थमा बुझ्दाखेरि अहिलेको काम गर्दाखेरि भोलिका पुस्तालाई पनि असर नगरोस् है, त्यसलाई पनि फाइदा गरोस् भनेर गरिने टिकाउपूर्ण विकास हो। जस्तो ब्रुन्टल्यान्ड आयोगले दिएको प्रयास हामी एकछिनमा आउँछौँ। अहिले विकास निर्माणका कार्यहरू गर्दाखेरि भविष्यका सन्ततिका आवश्यकतालाई सम्झौता नगरिकन अहिलेका पिँढीहरूको आवश्यकता परिपूर्ति गर्नु भनेको दिगो विकास हो भनेर परिभाषा दिएको छ। अब त्यतातिर लाग्छौँ। अब यहाँ सोध्ने प्रश्न यसबाट कस्ता हुन् भन्दा यो त बुझ्ने मात्रै भयो। यो दिगो विकाससँग सम्बन्धित भनेको कहिलेकाहीँ डेट सोधिरहेको हुन्छ। पृथ्वी सम्मेलनको बारेमा बढी सोध्ने हो यहाँबाट। जस्तो यो दिगो विकास कसरी संस्थागत भयो त त्यहाँबाट लाग्यो। यो दिगो विकास शब्द प्रयोग गर्ने व्यक्ति सोध्न सक्छ। दिगो विकास भन्ने शब्द प्रयोग गर्ने व्यक्ति को भन्दा बारबरा वाइल्ड अनि त्यो लायकका। अब विभिन्न सम्मेलनहरू भए, जस्तो 1971मा हेलसिन्की सम्मेलन भयो। लोकसेवातिर धेरै दोहोऱ्याएको प्रश्न हो यो, हेलसिन्की सम्मेलन कहिले भयो भनेर। यो वातावरणीय चासो जगाउने सम्मेलन हो। सबभन्दा सुरु सम्मेलन हेलसिन्की सम्मेलन भयो। यो फिनल्यान्डको हेलसिन्की भन्ने ठाउँमा हेलसिन्की सम्मेलन, फिनल्यान्ड। कहाँ भन्दा फिनल्यान्ड। अब जान्ने के हो भन्दा हेलसिन्की सम्मेलन कहिले भयो भन्दा यो 71 जान्न पर्यो, एउटा डेट जान्ने। अब यो लेखिसकेर क्लास सकेपछि पढ्छु भन्ने आश नभने अहिले कण्ठ पारिहाल्ने हेलसिन्की 71। अब अर्को स्विडेनको स्टकहोममा चाहिँ एउटा स्टकहोम सम्मेलन भएको छ एक वर्षपछि 1972मा स्विडेनको स्टकहोममा स्टकहोम सम्मेलन भयो, स्विडेन। यता नजान्दा नि यो जान्ने। स्टकहोम सम्मेलन कहिले भयो? यो 72। के सोध्नु भएको हो? ल, अब दुईटा डेट कन्ठ भए। पहिलो हेलसिन्की सम्मेलन 71, एक वर्षपछि 72मा स्टकहोम सम्मेलन, स्विडेनको स्टकहोम भन्ने ठाउँमा, त्यो पनि बुझिहाल्नु। अब त्यसपछि यो 1972मा भएको यो युएनको पहिलो वातावरण सम्मेलन हो। म यहाँ महत्त्व मात्र डेट लेखाउँछु ल। पहिलो वातावरण सम्मेलन सोद्धाखेरि युएनको पहिलो वातावरण सम्मेलन कुन भन्न सक्छ? यही स्टकहोम सम्मेलन हो 1972, त्यो पनि जान्ने। अर्को डेट एउटा महत्त्वपूर्ण डेट छ 1983, यो त जान्नै पर्यो। 1983मा एउटा आयोग गठन भयो, ब्रुन्टल्यान्ड आयोग गठन। 1983मा ब्रुन्टल्यान्ड आयोगको गठन भयो। अब यसैको बारेमा हेर्न पर्ने हुन्छ। अब सोध्ने प्रश्न यहीँबाट हो। यो ब्रुन्टल्यान्ड आयोगको अध्यक्षता कसले गरेको थियो भन्न सक्छ? अध्यक्षता नर्वेकी प्रधानमन्त्री, नर्वेकी तत्कालीन प्रधानमन्त्री ग्रो हार्लेम ब्रुन्टल्यान्ड, ग्रो हार्लेम ब्रुन्टल्यान्डको अध्यक्षतामा यो ब्रुन्टल्यान्ड आयोगको गठन भयो। यो गठन मिति पनि सोधिरहेको हुन्छ, कहिले गठन भयो भनेर त्यो जान्न पर्यो। अब यो पढ्दै गर्दा यो गठन भएको 4 वर्षपछि एउटा प्रतिवेदन पेश गर्यो। अब त्यो डेट कण्ठ पार्न अप्ठ्यारो लाग्यो, 83 जान्नु भयो भने 4 वर्षपछि भनेको मतलब 83मा 4 हुँदा 87। यो 87मा 4 वर्षपछि यो आयोगले एउटा प्रतिवेदन पेश गर्यो। प्रतिवेदन पेश भयो। धेरै जो सोधिराख्ने प्रश्न एउटा यहाँबाट पनि, यो 87मा प्रतिवेदन पेश गर्यो, कसरी सोध्छ त भन्दा यो प्रतिवेदनको नाम के थियो भनेर सोध्न सक्छ। प्रतिवेदन पेश, यसो भने प्रतिवेदनको नाम के थियो भनेर पुराना प्रश्न हेर्न सक्नुहुन्छ। लोकसाहित्यमा धेरै सोधेको प्रश्न हो। अब पालो तपाईँहरू प्रतिवेदनको नाम कहिलेकाहीँ नेपालीमा सोधेको हुन्छ, कहिलेकाहीँ अङ्ग्रेजीमा सोधेको हुन्छ। Our common future, हाम्रो साझा भविष्य, यो प्रतिवेदनको नाम। मधुर आएको हो र होइन होला नि, तपाईँहरूको समस्या हो कि एकचोटि हेर्नु त। किन भन्दा यहाँ लेखेको कुराहरू स्क्रिनमा क्लियर देखियो भने त्यहाँ देखिन सक्छ क्या। सबैको समस्या हो र होइन नि, के छ यसो हेर्नु त, सबैको होइन होला नि। ल, यो यहाँ लेखेको कुराहरू चाहिँ मैले आफ्नो भिडियोमा त्यहाँ उता हेर्दाखेरि चाहिँ क्लियर देखियो भने त्यहाँ ठिकै होला जस्तो लाग्छ, तर अक्षर त देखिरहेको। अब यहाँसम्म यो प्रतिवेदन पेश गर्यो, त्यो प्रतिवेदनको नाम our common future. अब यसमा के कुरा खुलिएको थियो भन्दा सर्वप्रथम दिगो विकास भन्ने शब्द चाहिँ यही प्रतिवेदनमा आएको हो। कहिलेकाहीँ सोध्न सक्छ दिगो विकास भन्ने शब्द कुन प्रतिवेदन आयो भन्दा यही our common future भन्ने प्रतिवेदनमा आएको हो। यसमा के अब दिगो विकास शब्दको त्यो परिभाषा पनि यसले गरेको हो। 1987मा आएको त्यो दिगो विकासको परिभाषा जो इक्जाममा तपाईँहरूले सोध्यो गत वर्ष, भविष्यका सन्ततिको अधिकारमाथि सम्झौता नगरिकन वर्तमानका पुस्ताले आफ्ना आवश्यकता पुरा गर्नुपर्छ, अर्थात् आफ्ना आवश्यकताहरू पुरा गर्ने क्रममा अहिलेको पुस्ताले भोलिको पुस्तालाई पनि जोगाइराख्नुपर्छ, यसैलाई दिगो विकास भनिन्छ भनेर चाहिँ यो 1987 को प्रतिवेदनले एउटा परिभाषा दिएको छ दिगो विकासको। अब त्यो इक्जाममा तपाईँलाई सोधेको थियो, दिगो विकासको परिभाषै सोध्यो होइन। भविष्यका सन्ततिका आवश्यकतासँग सम्झौता नगरिकन वर्तमान पिँढीका आवश्यकता परिपूर्ति गर्नु भनेको दिगो विकास हो भनेर सर्वप्रथम यो our common फ्युचरले ल्याएको परिभाषा हो। ल अब केही छ भने सोधौँ, अहिले नै जान्नुपर्छ है, यो पछि पढ्ने कुरै होइन। ल परिभाषा भनेकै त्यही हो। जस्तो अहिले विकास निर्माणको कार्य गर्दाखेरि त्यसको प्रतिफल चाहिँ भविष्यका सम्मका पुस्ताले चाहिँ प्राप्त गर्न सक्ने गरी बनाउनुपर्छ भन्ने मान्यता हो कि सिद्धान्त हो। तपाईँले कुनै पनि अहिले काम गर्दै गर्दा त्यसको प्रतिफल चाहिँ भविष्यका सन्तानले सम्म पनि प्राप्त गर्न सकुन् भन्ने सिद्धान्त, त्यति बुझ्दा हुन्छ है। त्यसको कमन लजिक लाउनु पर्छ। ल अगाडि बढौँ। अब दिगो विकास लक्ष्य, यो धेरै महत्त्वपूर्ण टपिक हो। दिगो विकासका लक्ष्यबाट सोधिरहेको हुन्छ। दिगो विकास लक्ष्य, ल कहिलेकाहीँ कहिलेदेखि सुरु भएको कहिलेदेखि अन्त्य भएको पनि भन्न सक्छ होइन। जस्तो 2015 को सेप्टेम्बर 25 मा चाहिँ युएनको 70औं महासभाबाट 193 राष्ट्रले हस्ताक्षर गरेर चाहिँ यसको सुरुवात गरेका हुन् भने 17वटा लक्ष्य 169वटा उपलक्ष्य रहेका छन्। यो इक्जाममा पनि सोधिसक्यो होइन। अब बजारमा कसले के भन्छ भने हल्ला पछि नदौड। ल 2015 सेप्टेम्बर 25 मा हस्ताक्षर आयो दिगो विकास लक्ष्यको है। अब कति महासभाले गर्यो भन्न सक्छ, युएनको 70औं महासभाबाट। कति राष्ट्रले हस्ताक्षर गरे भन्दा 193 राष्ट्रले हस्ताक्षर गरेका। कण्ठै होला नि दिगो विकास लक्ष्य होइन, कि के छ? ल 17 लक्ष्य 169 उपलक्ष्य। अब यसको बारेमा हेरौँ, 17 लक्ष्य जान्न पर्यो। कण्ठ गर्नु होला नि के छ, नगरेको अब गर्ने। 17वटै जान्नेनन् भने नि 8वटा जान्न पर्यो। जाने त राम्रै हो होइन। ल ओके, अब 17 लक्ष्य कण्ठ पारौँ। रट्टा हानेकै हो त। अब जस्तो यसलाई अझै एउटा थप्नु त बुझा, एकपल्ट खाद्य संस्थानमा सोधेको थियो कि यहाँबाट 2016 जनवरी 1 देखि 2030 डिसेम्बर 31 सम्मका लागि। मलाई इन्टरभ्यूमा सोधेको प्रश्न यो हो कि कहिलेदेखि कहिलेसम्म भनेर। डिसेम्बर त 31 हुन्छ होला नि होइन, भन्नु त। January, February, March, April, May, June, July, August, September, October, November, December 33।
एक, अब यहाँ पढ्ने तरिका। ल अब हेरौँ। ल ठिक छ, जसरी सम्झिनु भएको छ भइहाल्यो, धेरै चाहिँ जान्न परेन हैन। अब यसरी सम्झे नि हुन्छ। जस्तो नेपाल गरिब देश हो नि हैन, गरिब भन्न सम्झिने, गरिब बढाउने होइन, त्यसको अन्त्य गर्न पर्यो। एक गरिब भन्ने सम्झे हुन्छ, गरिबीको अन्त्य, गरिबीको अन्त्य। गरिबी अन्त्य हुनलाई के हुनु पर्यो? भोकमरी अन्त्य हुन पर्यो। अब गरिबी अन्त्य हुनलाई भोकमरी पनि अन्त्य हुनु पर्यो भने यो भोकमरी हटाउन 1 र 2 12 हो, यहाँ भनेको उत्पादन र उत्पादकत्व बढाउनु पर्यो। उत्पादकत्व बढाउने, यति बुझ्दा हुन्छ कि धेरै लामो जान्न परेन। 1 र 2 12 हुन्छ, 12 मा त्यही हो। किन दुईटा हटाउन त उत्पादन बढाउनु पर्यो नि, त्यसो सम्झे पनि हुन्छ। तेस्रोमा स्वास्थ्य, चौथोमा शिक्षा। अब शिक्षा लिँदा के गर्नु पर्यो भन्दा समानता हुनु पर्यो, लैङ्गिक समानता। अब यो समानता छ भने 5मा 5को डबल 10, यो असमानता। अरू के के छ पछाडि त्यो केही डजन्ट म्याटर, केही हुँदैन। सोद्धाखेरि त्यसरी त्यो लामो लेख्ने होइन, बुझिहालिन्छ। 5मा लैङ्गिक समानता छ भने त्यसको डबल भनेको असमानता। ल यहाँसम्म जान्नुभयो। यो लैङ्गिक समानता हुनलाई के गर्नु पर्यो भन्दा सरसफाइ गर्नु पर्यो। सरसफाइ सम्झाउने हुन्छ, स्वच्छ पिउने पानी र सरसफाइ भन्नु छ, पानी र सरसफाइ। यदि सरसफाइ मात्रै कण्ठ पार्दा नि हुन्छ, समानता हराउन सरसफाइ गर्नु पर्यो। तब तपाईँहरूले जति सरसफाइ गर्नुहुन्छ नि आफूलाई प्र्याक्टिकल हेर्दा हुन्छ, ऊर्जा आउँछ नि होइन, त्यसलाई ऊर्जा मात्र सम्झे पनि हुन्छ। अब ऊर्जा सम्झेन, अब त्यो पछि किफायती ऊर्जा, अब त्यसपछि चाहिँ स्वच्छ र किफायती ऊर्जा भन्ने चाहिँ ऊर्जा मात्रै सम्झे पुग्छ। तपाईँहरूको लामो लेखेको होला होइन। अब आफूलाई इनर्जी आयो भने के हुन्छ भन्दा एकैछिन ल, ल अब ऊर्जा पनि भयो। ऊर्जा भएर के हुन्छ भन्दा आर्थिक विकासको लागि काम गर्न पर्यो। आर्थिक विकास यो सम्झिनुहुन्छ। आर्थिक विकास हुनलाई के गर्नु पर्यो भन्दा नवीन ऊर्जाहरूको खोज अनुसन्धान गर्नु पर्यो, पूर्वाधारको खोज। अब 10 असमानता भइहाल्यो, असमानता न्यूनीकरण गर्नु पर्यो। त्यो उद्योगका कुरा हुन् है, त्यो पूर्वाधार भनेको 9मा चाहिँ। अब 11 दिगो सहर यति सम्झे पुग्यो। अब 12मा त भनिहालियो, उत्पादन उत्पादन भयो। 13 जलवायु परिवर्तनमा पहल, आठमा आर्थिक हो, ठिक छ। अब जलमुनिको केसमा जलमाथि, कहिलेकाहीँ के सोध्न सक्छ भन्दा नि यसमा नेपालको सन्दर्भमा दिएका लक्ष्यमध्ये कुन चाहिँ उपयुक्त छैन भन्न सक्छ। एउटा जलमुनिको जीवन, अर्को जलमाथिको जीवन। 17वटा लक्ष्यमध्ये नेपालको सन्दर्भमा कुन उपयुक्त छैन भनेर सोध्न सक्छ। न्याय र शान्ति कुन उपयुक्त छैन होला भन्नु त। अब 17मा साझेदारी भनेर भनिदिएको, साझेदारी हुनु पर्यो नि सबै काम गर्नलाई, लक्ष्य प्राप्ति गर्नु। अब यहाँ सबै जान्न परेन, अब 1 नम्बर जान्नु पर्यो, 2 नम्बर जान्नु पर्यो, 3 नम्बर जान्नु पर्यो, 4 र 5, त्यसपछि 10, त्यसपछि 14 पनि सोधिरहेको हुन्छ। अब लास्ट त गरिहाल्नुहुन्छ है, यति यति महत्त्वपूर्ण गर्दा हुन्छ। यो सोधिरहेको पनि छ धेरै पटक। नेपालको सन्दर्भमा यो जलमुनिको जीवन चाहिँ उपयुक्त छैन यो लक्ष्यमध्ये, किन भन्दा अब सामुद्रिक जैविक विविधता हो नि, जुन लक्ष्य चाहिँ नेपालले पुरा गर्न नसक्नु, किन भन्दा नेपालमा समुद्र छैन हैन, जलमुनिको भनेको सामुद्रिक हो। त्यही भएर लक्ष्य नम्बर 14 नेपालको सन्दर्भमा उपयुक्त छैन, किनभने नेपालमा समुद्र छैन है। यो कुरा पनि जानिराखौँ। ल, यो पढिहाल्नुहुन्छ, सर एकचोटि हेर्नुहोस् भइहाल्छ। जस्तो दिगो विकासका क्षेत्र, आयाम पनि भन्न सक्छ। यो 17वटा लक्ष्य छन् नि, कहिलेकाहीँ आधार स्तम्भ पनि भन्न सक्छ। यी 17वटा लक्ष्यहरू चाहिँ केमा आधारित छन् भन्न सक्छ। आधार स्तम्भ 5 PS मा आधारित छन्। जस्तो यहाँ दिगो विकास लक्ष्य छ, दिगो विकास लक्ष्य 5 PS मा आधारित छन्। यो भनेको हामी पिपुल हौँ हैन, यसलाई मानव भन्छ नि। हामी को हौँ भन्दा हामी पिपुल हौँ, यसलाई मानव भन्नु पर्यो। यसका आधार स्तम्भहरू। हामी कहाँ बस्छौँ त भन्दा प्लानेटमा बस्छौँ, पृथ्वीमा बस्छौँ। हामीलाई के चाहियो त भन्दा एउटा शान्ति चाहियो र समृद्धि चाहियो। एउटा शान्ति, प्रस्पेरिटी, एउटा समृद्धि चाहियो।
त्यो केबाट प्राप्त हुन्छ त भन्दा पार्टनरसिपबाट, साझेदारी गऱ्यो भने प्राप्त हुन्छ। 5 PS यिनी पर्छन्। यो पनि जानिराखौँ। भयो होइन यहाँसम्म? ए यो केही फरक पर्दैन, तपाईँलाई जे सम्झे नि भयो, तलमाथि लेख्ने कुरा भएन, केही छैन, यो कर्मै होइन। ल अब हामी 87 सम्म थियौँ। सन् 1992मा जाउँ, यो डेट महत्त्वपूर्ण हो। 1992मा के भयो भन्दा रियो सम्मेलन भयो। यो रियो सम्मेलनलाई पृथ्वी सम्मेलन पनि भनिन्छ। पृथ्वी सम्मेलन, पृथ्वी सम्मेलन कहिले भयो भन्दा 1992मा भयो। यो डेट पनि जान्न पर्यो। अब यो युएनको दोस्रो ठुलो सम्मेलन हो, युएनको दोस्रो ठुलो सम्मेलन हो। 1992 जुन 3 भयो। अब यो पृथ्वी सम्मेलनले चारवटा विषय पारित गरेको छ, हामीले उता विज्ञान पनि गरिसकेका छौँ यो होइन। यो पृथ्वी सम्मेलनमा नेपालबाट सहभागी हुने प्रधानमन्त्री भनेका गिरिजा प्रसाद कोइराला, नेपालबाट सहभागी प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला। गिरिजा प्रसाद कोइराला। ल अब यसको नारा के थियो त? एक मात्र पृथ्वीको स्याहार र संरक्षण गरौँ। प्रथम उपयोग गरौँ है, स्याहार र उपयोग गरौँ, यसको नारा। ल यहाँसम्म यति जान्नु त।
अब यो पृथ्वी समितिले चारवटा विषयहरू पारित गर्यो। यसले पारित गरेका विषयहरू चारवटा। ती चारवटा विषयलाई एबिसी फरिस्ट भनेर भन्न पारौँ। एक, ए भनेको एजेन्डा 21, एजेन्डा 21 भनेको वातावरण संरक्षणमा सदस्य राष्ट्रहरूले गर्ने कामको सूची। वातावरण संरक्षणमा सदस्य राष्ट्रले गर्ने कामको सूचीलाई एजेन्डा 21 भनिन्छ। यो विकास र वातावरणसँग सम्बन्धित छ। सोद्धाखेरि फेरि सोध्न सक्छ है, केसँग सम्बन्धित छ भनेर। सम्बन्धित छ पसिना पनि त्यस्तो छ नि, विकास र वातावरणसँग सम्बन्धित छ। एजेन्डा 21 अन्तर्गत नेपालका तीनवटा जिल्ला दासुकै, यो भनेको दाङ, स्वर्गीय कैलालीमा क्यापासिटी 3 कार्यक्रम लागू। कहिले सोध्न सक्छ नि क्यापासिटी 3 कार्यक्रम अन्तर्गत लागू भएको जिल्ला कुन कुन भनेर, त्यो जान्ने, दासुकै भनेर सम्झे हुन्छ। 40 बुँदा रहेको 120 पृष्ठ लामो छ यो एजेन्डा 21। एजेन्डा 21मा हस्ताक्षर गर्ने प्रथम राष्ट्र चीन हो, 1994मा हस्ताक्षर गर्यो। ल ल अहिले पढ्दै जानु अन्तिममा। ल अहिले अगाडि बढिहालौँ, तपाईँहरू पछि जोडिनु भएको भए अन्तिममा। ल यहाँ जान्न पर्ने यति विषय। दोस्रो बी भनेको बायोडाइभर्सिटी, जैविक विविधता सम्बन्धी नीति महासन्धि।
अर्को तेस्रो सी भनेको क्लाइमेट हो, जलवायु परिवर्तन महासन्धि। अर्को चौथो भनेको फरेस्ट कन्जर्भेसन प्रिन्सिपल, वन संरक्षण नीति। ल यति जान्नु त एकचोटि चरेर हेर्नु, देखिन पर्ने हो त देखिएन, के भनिसिन्छ, किले देखिएको छ त हजुर यता त नदेखिएको भए हेरौँ। पृथ्वी सम्मेलनले चारवटा विषयहरू पारित गरेछ, एबिसी फरेस्ट भनेर कण्ठ पार्दा हुन्छ। ए भनेको एजेन्डा 21, वातावरण संरक्षणमा सदस्य राष्ट्रहरूले गर्ने कामहरूको सूचीलाई चाहिँ एजेन्डा 21 भनेको छ। यो एजेन्डा 21 भनेको विकास र वातावरणसँग सम्बन्धित छ भन्ने बुझ्नुहोस्। एजेन्डा 21 अन्तर्गत तीनवटा जिल्ला दाङ, सुर्खेत र कैलाली दासुकै जिल्लामा क्यापासिटी 3 कार्यक्रम लागू भएको छ। 40वटा बुँदा रहेका छन् भने 120 पृष्ठ लामो रहेको छ। यो एजेन्डा 21 भनेको एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र चीन हो, 1994मा हस्ताक्षर गरेको हो भनेर बुझ्दा हुन्छ। अब यहाँ दोस्रो बायोडाइभर्सिटी बी भनेको जैव विविधता महासन्धि, या पछि पढ्न पर्ने भयो भने व्याख्यान जोरदार टपिकै छ। ओके, अगाडि बढौँ। 92 जानिहाल्नुभयो। 1997, 1997मा क्योटो प्रोटोकल, क्योटो प्रोटोकल यो भनेको जापानको क्योटो सहरमा भएको है यो सम्मेलन। क्योटो सहरमा यो क्योटो प्रोटोकल केसँग सम्बन्धित छ भन्दा यो कार्बन व्यापारसँग सम्बन्धित छ। मैले अघि पनि भने यिनी कुरा ख्याल गर्नु है, केसँग सम्बन्धित छ सोधिरहेको छ क्वेसन चरणमा जताकतै यस्तो छ। 2005 सेप्टेम्बर 17 मा नेपालमा पनि लागू भएको छ। नेपालमा कहिले लागू भयो भने 2005 मात्र सम्झे पनि हुन्छ है, त्यो डेट पनि यसो ख्याल गर्नु। के लेख्यो? ए यो 120वटा कार्यक्रम समेटिएको है एकैचोटि। ल भन्नु त, यहाँ मिस्टेक भएछ।
120 कार्यक्रम समेटिएका छन्। यसलाई सत्याउनु ल, समेटेका यो चाहिँ 700 पृष्ठ लामो। ल 120 चाहिँ कार्यक्रम हो। तपाईँहरूको कमेन्ट हेर्दा हेर्दा ल अगाडि बढिहालौँ त। अब योजनासँग टाइअप गरौँ त, यहाँबाट पनि सोधिरहेको छ। नेपालमा योजना र वातावरण संरक्षण। ल अब यहाँ जान्नु पर्ने पहिला के भन्दा छैटौँ योजना। यता कताबाट सोधेको थियो होइन अस्ति भर्खरै। नेपालमा छैटौँ योजनादेखि वातावरण सम्बन्धी नीति आयो। वातावरण सम्बन्धी नीति कुन योजनाबाट भन्दा छैटौँबाट। अर्को सातौँ योजनाको कुरा गरौँ। वातावरण प्रभाव मूल्याङ्कन। यसलाई EIA पनि भन्छ, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट। त्यसपछि आठौँ योजनामा जाउँ। नेपालमा आठौँ योजनादेखि दिगो विकासको अवधारणा आएको, दिगो विकासको अवधारणा। अब नवौँ योजना, नवौँ योजनादेखि नेपालमा भू उपयोग नीति आयो। अब वातावरण संरक्षण नीति, रणनीति, कार्यनीति चाहिँ सबै दशौँ योजनादेखि अहिले चाहिँ 15 योजनासम्म तिनको लक्ष्य त्यस्तै छ। 3 देखि 13 हो। यो चाहिँ महत्त्वपूर्ण छ, यसलाई ख्याल गर्नु है। के जान्नु पर्यो, बारम्बार दोहोरिरहने प्रश्न हो नि। गरिब निवारणको लक्ष्य राखेको नहो त्यो पनि हो, तर यहाँ विकाससँग सम्बन्धित भएको हुनाले म त्यति मात्र लेखेँ। ल अगाडि बढौँ। अब वातावरण संरक्षणका लागि भएका केही अन्तर्राष्ट्रिय संस्थाहरू हेर्छ। वातावरण संरक्षणका लागि भएका केही अन्तर्राष्ट्रिय संस्थाहरू।
स्थापना भएका अन्तर्राष्ट्रिय संस्थाहरू। साइटिसको बारेमा हेरौँ। प्रधान कार्यालय विशेष सोध्या हुन्छ, यहाँ प्रधान कार्यालय स्थापना चाहिँ ख्याल गर्नु पर्यो। यो साइटिस भनेको सङ्कटापन्न अथवा लोप हुन लागेका वनस्पति र जीवजन्तुहरूको चाहिँ अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी महासन्धि हो साइटिस। अब यो साइटिसको स्थापना मैले जान्नु पर्यो पहिला। ए नवयोजना भनेको त्यो अब यस्तो हो क्या, यो विकाससँग सम्बन्धित भयो भने उताको कुरा लेखेन, नवयोजना गरिदिनु भयो लक्ष्य लिएको होइन, त्यो हो। के थियो र? ए त्यो प्राइस आउँछौँ अहिले नआत्तिनुहोस्। स्थापना 1973। अब स्थापना जानिसकेपछि अब लागू कहिले हो भन्दा 2 वर्षपछि भएको छ। लागू 1975। अब यसको प्रधान कार्यालय मेन हो, स्विजरल्यान्डको जेनेभामा रहेको छ यसको प्रधान कार्यालय, जेनेभा स्विजरल्यान्ड। ल, नेपालले हस्ताक्षर गरे पनि त्यही डेटमा है, नेपालले हस्ताक्षर यो साइटिसमा हस्ताक्षर पनि 1975मै गरेको। हस्ताक्षर भएको ठाउँ भनेको अमेरिकाको वासिङटन डिसीमा हो। यहाँ धेरै जान्न परेन, मेन जान्ने भनेको प्रधान कार्यालय र स्थापना कहिले हो भन्ने जान्न पर्यो। अब लागू भएको डेट र नेपालले हस्ताक्षर गरेको एउटै छ होइन। अब यसमा यति जान्नुहोस्। अरू धेरै जान्न मन लागे यसमा चाहिँ 192 राष्ट्रले हस्ताक्षर गरेका थिए भन्ने जान्दा हुन्छ। हस्ताक्षर भएको ठाउँ भनेको अमेरिकाको वासिङटन डिसी हो। अहिले त 84औं राष्ट्र सदस्य रहेका छन्। 184औं राष्ट्र भनेको एन्डोरा। तपाईँहरूको 183औं राष्ट्र लेखेको होला, अलिक पछि आएको थियो है। 184वटा छन् अहिले सदस्य यसमा। त्यस्तो गाह्रो छैन। ल, यहाँ त्यति जान्नु स्थापना र त्यति जान्दा पुग्यो, किनभने एक हप्तामै तपाईँलाई धेरै दिन सकिएन। एउटा यो जान्नु, अनि धेरै स्किप गर्छु ल। अब इसी मोड हिजो पनि आएको थियो क्वेसन होइन, अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र भनेको इसी मोड भनेको। अब यो स्थापना 1983 डिसेम्बर 5 भएको काठमाडौँमा, प्रधान कार्यालय नेपालमै छ, ललितपुर, त्यो पनि जानिहाल्नुहुन्छ होइन। हिजो भनेको सबै कुराहरू छ त्यहीँ। अब यसमा यिनी सदस्य राष्ट्रहरू जान्नुपर्ने हुन्छ। सार्कमा पनि 8 सदस्य हुन्, यसमा पनि 8 सदस्य छन्, त्यो पनि जानिराखौँ। अब जस्तो इसिमोडको ज्ञान पार्क चाहिँ ललितपुरको गोदावरीमा निर्माण गरिएको छ। ल, 184 भनेको एन्डोरा। अब यो इसिमोडले चाहिँ एउटा इन्टरनेट मार्फत चलाएको एउटा कार्यक्रमको नाम छ, त्यसलाई भन्छ नेपाल नेट। अब त्यसको बारेमा हेर्छौँ है, यसको सर हेरौँ त स्थापना। फेरि इसिमोड भने के हो भन्ने लाग्ला। के भन्नुभयो सोधेको भन्नु त? एनबोरा है 183 के 84 राष्ट्र। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड भनेको। अब स्थापना ठ्याक्कै सार्कलाई कम्पेयर गर्दा हुन्छ यसलाई। 1983 डिसेम्बर 5 कहाँ भयो त स्थापना भन्दा काठमाडौँमा। यो पनि जानु स्थापना। प्रधान कार्यालय कहाँ? ललितपुर नेपाल। सदस्य कति? 8 सदस्य। यो 8 सदस्य मध्ये सार्कका 6वटा अन्य 2 छन्। सार्कका 6वटा अन्य 2। अब तेरो नाम जान्न पर्यो। कहिलेकाहीँ फेरि अब इसिमोडमा नपर्ने राष्ट्र कुन भनेर सोधियो भने त बर्बादै भयो हैन? ल जान्नु त पर्यो नि। अब जो सार्कका राष्ट्रहरू भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, नेपाल, श्रीलङ्का, भुटान, मालदिप्स, यिनी भए सार्कका राष्ट्र हो। यी सार्कका राष्ट्रमध्ये कतिवटा पर्दछन् भन्दा 6वटा पर्दा रहेछन्। यो श्रीलङ्का र मालदिप्स यिनी भनेका श्रीमालाई हटाउने, दुईटा हटायो भने 6वटा भए। त्यसो भए के के भयो त भन्दा भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, नेपाल, त्यसपछि भुटान। 6वटा त आए हैन भुटान। अब दुईटा थप्न पर्यो। अब यो सिरिमालाई हटाइयो, त्यसपछि चिमालाई थपौँ। यति बुझ्नु भने पुग्छ। चीन र म्यानमार भनेको यति राष्ट्र हुन् सदस्य है। सार्कका राष्ट्रबाट सम्झे हुन्छ, हामीले हिजै अस्ति गरिसकेका छौँ यता होइन। सार्कका सदस्य राष्ट्रहरू यो क्षेत्रफलमा बढी कमको क्रममै गरेको हो। बजारमा फेरि बङ्गलादेशको भन्दा नेपालको बढी छ क्षेत्रफल भन्ने पनि हल्ला छ। ल यति जान्नु त यसमा। नेपालको दिगो विकासमा दिगो विकासमा सूचना प्रवाह गर्ने उद्देश्यले यो इसी मोडले चलाएको कार्यक्रमको नाम के हो भन्नु सक्छ? चलाएको कार्यक्रमको नाम नेपाल नेट। नेपाल नेट भन्ने कार्यक्रम चलाएको छ। सोद्धाखेरि नेपाल नेट केसँग सम्बन्धित छ भन्न सक्छ नि? हो, त्यहीसँग सम्बन्धित छ, माथि टाउको हेर्नु भइहाल्छ होइन। ल, भिटोको अझै नझुक्किनुहोस् कि अब लोकसेवाले सोधिसकेको छ जति किताबमा जे लेख्यो नि, जस्तो भिटोको कुरा गर्दाखेरि बेलायत नहान्ने के, अब रुस हान्ने, पहिलो पनि रुस, धेरै पटक पनि रुस, त्यसपछि यो रुस भने धेरै पटक, त्यसपछि डबल भिटो पनि रुस, सबै कुराहरू रुसै हो। किताबमा के लेख्यो भन्दा पनि इक्जाममा सोधिसकेको छ के प्रश्न, लोकसेवाले नै काटेको प्रश्न हो भने उसलाई आधिकारिक माने। हामीले पनि पहिला किताबमा बेलायत लेख्दै आएको, लोकसेवाले प्रश्नमा फेरि रुस अप्सन हालेर बेलायत नदिएर रुस हालेको हुनाले अब त्यही नै हाल्नु लागि। ल, अब नझुक्किनु होला है। खुमलटार भने ललितपुर त हो, एउटै हो त्यो। एरिया चेन्ज भएको छैन, बङ्गलादेश अगाडि छ नेपालभन्दा। ल अगाडि बढौँ त, अर्को संस्था जाउँ। WWF भन्ने पढ्न खोज्छ, एउटा संस्था आयो भने वर्ल्ड वाइल्ड लाइफ फन्ड। ल, विश्व वन्यजन्तु, यसको बारेमा हेरौँ त। 1961 अप्रिल 29 यो स्थापनाको, यसको full form World Wildlife Fund. त्यो फन्ड फर नेचर पनि भेट्नुहुन्छ होला, यो यसको लोगोमा चाहिँ यो छ है आधिकारिक चाहिँ फुल फर्म चाहिँ। दर्शवाक्य फर अ लङ प्लानेट। यहाँ जान्ने स्थापना मेन, यो पछाडिको नजान्ने अगाडिको चाहिँ जान्नुहोस्। अनि प्रधान कार्यालय स्विजरल्यान्डको ग्ल्यान्ड भन्ने सहरमा छ। स्विजरल्यान्डको ग्ल्यान्ड भन्ने सहरमा प्रधान कार्यालय रहेको छ। यो विश्वव्यापी रूपमा जीवजन्तु संरक्षण स्वरूप चालेको एउटा अभियान छ, गिभ टु the earth भन्ने अभियान चालेको छ।
यसले चालेको अभियान Give to the Earth, यसको एउटा अभियान हो। यसको लोगोमा तपाईँले एउटा लोगो हेर्नुभयो भने त्यसमा जाइन्ट र पान्डा देख्नुहुन्छ। लोगोमा अङ्कित सेतो कालो धर्सो भएको भालु जस्तो देखिने एउटा जाइन्ट पान्डा छ। तपाईँले WWF हान्नु पनि त्यहाँ भेट्नुहुन्छ। त्यसलाई त्यो प्राणी के हो त भन्दा जाइन्ट पान्डा हो। यो चिनमा मात्रै पाइन्छ। त्यो लोगो हेर्नु भने त्यहाँ भेटिन्छ। अब कहिले यो पान्डाको नाम के हो भन्दा पान्डाको नाम चिची हो। ल, चिनमा मात्रै पाइन्छ। यो WWF को लोगोमा अङ्कित सेतो धर्सो जस्तो धर्सो भएको कालो भालु जस्तो देखिने जाइन्ट पान्डा छ कि, त्यो चित्रमा हेर्नुभयो भने त्यहाँ देखिन्छ। त्यो WWF को लोगोमा भएको पान्डाको नाम के भन्दा चिची। के सोध्नु भएको हो? मङ्गल ग्रहको ठुलो फोबोस ठुलो डिमोस सानो है। WWF पुरस्कार पनि बाँड्यो, पुरस्कार 2021 अमलटारी सामुदायिक होमस्टे, अमलटारी सामुदायिक होमस्टेलाई प्रदान गरेको पहिलो पटक है यो प्रदान गरिएको। ल हो, किताबमा भेट्नुहुन्छ होला यो वर्ल्ड वाइल्ड लाइफ फाउन्ड भन्ने भेट्नुहुन्छ, फाउन्ड फर नेचर भेट्नुहुन्छ होला। अब यो लोगोमा हेर्नु भने यही मात्रै देखाउँछ है आजकल। हाम्रो किताबमा पनि त्यही राखेका थियौँ होइन, त्यही होला। World wild life fund for nature भन्ने हेर्नुहुन्छ होला, त्यहाँ किताबमा त्यस्तो छ। अहिले तपाईँले यो हाल्नुभयो भने यो देखाउँछ अलिकति साइड। अब उपग्रहको कुरामा त्यो तलमाथि भइरहेको छ, त्यसमा नजाउँ। फेरि अस्ति भर्खरै शनिको बढ्यो भन्ने कुरा आएको थियो होइन, त्यस्तो सोध्दैन विवादित प्रश्न, त्यति तनाव नलिनु। अब आइयुसिएन हेर्नु त एउटा आइयुसिएन चाहिँ महत्त्वपूर्ण छ है। जस्तो आइयुसिएन नि स्थापना 1948, सोध्ने यसो हो क्या। आइयुसिएनको स्थापना कहिले भएको सोध्न सक्छ, प्रधान कार्यालय कहिले भन्न सक्छ, नेपाल सदस्य 1973। अब प्रधान कार्यालय हेरौँ। यी संस्थाको प्रधान कार्यालय धेरै जसो एउटै एउटै छ, धेरै टाढा जानै परेन हैन। योभन्दा अगाडि गरेका थियौँ नि गल्यान, स्विजरल्यान्डको गल्यान प्रधान कार्यालय हो, यो पनि जान्ने। अब नेपालले चाहिँ 1960 देखि काम गर्दै आयो भए पनि 1995बाट मात्रै नेपालमा कार्यालय खोलेको हो। नेपाल पनि कार्यालय छ यसको। यो आइयुसिएनले प्रत्येक वर्ष रेड डाटा लिस्ट निकाल्ने गर्छ। 1966देखि रेड डाटा लिस्ट प्रकाशन गर्न लागेको हो। रेड डाटा लिस्ट भनेको विश्वबाट लोप हुन लागेका वन्यजन्तुहरूको सूची हो, त्यसलाई रेड डाटा लिस्ट भन्छ है। यसको प्रकाशन 1966बाट गर्दै आएको हो। अब कहिले सोध्न सक्छ त्यो रेड डाटा लिस्ट कसले प्रकाशन गर्छ भन्नु सक्छ, त्यो आइयुसिएनले गर्नु है त। तपाईँले WWF हान्नु भने देखाएको छ। आइयुसिएनले सङ्कटमा परेका प्रजातिको रेड डाटा लिस्ट प्रकाशन गर्छ। त्यो पनि जान्नुहोस्। यो डाटा लिस्ट कसले प्रकाशन गर्छ भन्दा आइयुसिएनले। यो रेड डाटा बुक भनेको के हो त भन्दा विश्वबाट लोप हुन लागेका वन्यजन्तुहरूको सूची हो। आइयुसिएनले सन् 1966बाट रेड डाटा लिस्ट पनि भन्छ, बुक भने पनि हुन्छ है। रेड डाटा यहाँ लिस्टै लेखाउन, लिस्टै लेखाउन प्रकाशन गर्दै आएको छ। यो पनि जानिहाल्नुहोस्। ल अर्को एउटा ग्रिन पिसको हेरौँ त। यो ग्रिन पिसको पनि स्थापना बढी सोधेको हुन्छ। सबै वातावरण संरक्षणमा सम्बद्ध संस्थाहरू है। सन् 1961 यो स्थापना जान्ने। प्रधान कार्यालय आम्स्टर्डम, नयाँ नाम सुन्नु भएको होइन, प्रधान कार्यालय त्यहाँ हो। यो गैर सरकारी संस्था हो। वातावरण संरक्षण र शान्ति स्थापनाको लागि यो स्थापित भएको गैर सरकारी संस्था। वातावरण संरक्षण र शान्तिका लागि, शान्ति स्थापनाका लागि स्थापना भएको थियो। यति संस्था जान्दा हुन्छ। त्यो कोप सम्मेलनहरू प्रयास भएका हुन्, वातावरण संरक्षणका लागि भएका प्रयासहरू हुन् कोप सम्मेलन भनेको। कसले सोध्नु भएको कोप सम्मेलन भनेको चाहिँ त्यो संस्था होइन, सम्मेलन हो, त्यो त छुट्टै पढ्नुपर्छ। जस्तो अहिलेसम्म 27औं कोप सम्मेलन भयो इजिप्टमा होइन, 27औं इजिप्ट, 28औं युएईमा हुनेछ। अहिलेसम्म 27वटा कोप सम्मेलन भयो, कहाँ भयो भन्दा इजिप्टमा भयो। त्यो छुट्टै पढ्नुपर्छ कि टाइम टपिक छ। कोप 28 भनेको युएईमा हुने। अन्तिम कुन हो, अब हुने कहाँ हो भनेर भन्दा 23मा भनिएको छ, अब होला। के सोध्नु भएको आइयुसिएन भनेको International Union for Conservation of Nature. ल मोटामोटी यति पढ्नुहोस् यसमा। अझै बाँकी छ, संस्थाहरू त भए, अब प्रयासहरू के के भयो भन्ने कुरा त्यहाँबाट छ, जस्तो कोप बाँकी नै छ। ल यसो गरौँ, अब वातावरण संरक्षणको लागि भएका प्रयासहरू तीन कोप भनेको जलवायु परिवर्तन सबै पढ्नुपर्छ।